यस्तो भयो, तपाईँले कुनै मन्त्रालयको कुनै एप डेभलप गरिदिनु भयो र त्यो पछि उनीहरूले बनाउनुको लागि बनाए, तर त्यो फङ्सनमा आएन।
हजुर, त्यस्तो भएको छ, त्यस्तो भएको छ। त्यो मलाई मात्र होइन, म जस्तो काम गर्ने अधिकांश साथीभाइसँग कुरा गर्दाखेरि पनि उनीहरूको पनि एप बनाउने, त्यहाँपछि अब जस्तै फर इक्जाम्पल एउटा विभागमा हामीले एप बनायौँ, विभागको डिजी अथवा हाकिम उहाँ हुनु सरहरू जो हुनुहुन्छ नि, उहाँ सधैँभरि त्यसको चाहिँ प्रमुख त भइरहनुहुन्न, चेन्ज हुन्छ। त्यसपछि त्यो एपमा वास्तै नगर्ने, त्यो एप यसै वेस्टेज, पैसा वेस्टेज होइन। अनि त्यसको अब किनभने एप्लिकेसन भन्ने कुरा त हामीले रेगुलरली मेन्टेनेन्स गर्दै अपग्रेड गर्दै लगे पो बाँचिरहन्छ, चलिरहन्छ। हामीले एउटा एप्लिकेसन एकचोटि बनाएर छोडेर त्यसमा इन्भेस्ट नगर्ने त्यो फ्याल्ने हो भने त त्यो बनाउनु नबनाउनुको औचित्य केही रहँदैन नि, बनाउनु नबनाउनु त्यसको कुनै भ्यालु नै भएन नि। हामीले त्यसलाई जसरी हामीले हाम्रो ह्युमन बडीमा चाहिँ रेगुलर पानी हाल्छौँ, खानेकुरा खान्छौँ, अनि पो हामी हिँड्छौँ, सबै कुरा गर्छौँ, सेम एप पनि त्यही त हो नि। हामीले चाहिँ रेगुलर मेन्टेनेन्स गर्नु पऱ्यो, डेटाबेसहरूलाई चाहिँ अप्टिमाइजेसनहरू गर्नु पऱ्यो होइन। फ्रन्ट एन्ड चाहिँ अब नयाँ टेक्नोलोजी आयो, त्यस्तो फ्रन्ट एन्ड नयाँ हिसाबले चाहिँ फ्रन्ट एन्डहरू फेरि रिडिजाइन गर्नु पऱ्यो होइन। त्यही कारणले गर्दाखेरि मेन्टेनेन्समा चाहिँ उहाँले ध्यानै दिनुहुन्न, वान टाइम बनायो फिनिस।